गिरिराजमणिले जे कुरा भन्नुभयो, तर दुर्भाग्य के भयो भने हामीले त्यो रूपले जाने प्रयास गर्दा हामीले नै प्रधानमन्त्री बनाएका, हामीले नै एकताको प्रस्ताव राखेर एकता गरिएका प्रधानमन्त्रीले त्यो घोषणापत्रमा लेखिए अनुसार व्यावसायिक र प्राविधिक शिक्षालाई प्रवर्धन गर्नुको सट्टा, त्यसलाई महत्त्व दिनुको सट्टा फेरि पुरानै अब्स्ट्र्याक्ट र सैद्धान्तिक शिक्षातिर जाने कारणले जति गर्न सकिन्थ्यो गरिएन, गर्न सकिएन। तर शिक्षा मन्त्रालय हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीलाई पाएको हुनाले अघि गिरिराजजीले भने जस्तो हाम्रो तर्फबाट अधिकतम कोसिस भयो। त्यही कोसिसको एउटा परिणाम हो निर्मल लामा बहुप्राविधिक शिक्षालय। आज म विद्यार्थी भाइ बहिनीहरूसँग पनि भेट्ने अवसर जुट्यो। निकै लामो लाइनमा थकाउने गरी नै उहाँहरूले हात पनि मिलाउनु भयो। म विद्यार्थी भाइ बहिनीहरूलाई र यो शिक्षालयका प्राध्यापक लगायत सबै कर्मचारी साथीहरूलाई, अध्यापकहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूले एउटा रेकर्ड बनाउनु पर्नेछ। यो शिक्षालयबाट निस्किएका विद्यार्थीहरूले समाजमा, जनतामा उत्पादन, श्रम, समृद्धिको कायक बहुआयामिक नेतृत्व तपाईँहरूले दिने हिसाबले आफूलाई तयार पार्नुहुनेछ। म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। म सिटिबिटीका अहिलेका पदाधिकारीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। उपाध्यक्षको तर्फबाट र सदस्य सचिवको तर्फबाट यहाँ जुन स्क्रिनमा कुरा राख्नुभयो, तपाईँहरूले ठिक हाम्रो पार्टीले सोचे जस्तै व्यावसायिक शिक्षा, प्राविधिक शिक्षाको बारेमा त्यही स्क्रिनमा तपाईँहरूले सोचिराख्नु भएको छ। म यस अर्थमा तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र मैले अब धेरै व्याख्या गर्न सम्भव भइराखेको छैन। खैरमारा हिजो पञ्चायत विरोधी आन्दोलनको बेलामा पनि क्रान्तिकारी परिवर्तनको, सामाजिक रूपान्तरणको एउटा किल्ला थियो। हिजो जनयुद्धको बेलामा पनि खैरमारा एउटा अग्रणी मोर्चाको रूपमा रहेकै थियो। यही जिल्ला र यही क्षेत्रबाट सिन्धुलीका दुईजना होनहार हाम्रो पार्टीका नेताहरू कुमार र विशाल जस्ता होनहार व्यक्तित्व मसँग छुट्टिएर रोल्पामा केन्द्रीय समितिको बैठक चल्यो। 10 दिन बैठक बस्यौँ हामी। धेरै महत्त्वपूर्ण निर्णयहरू भए। कुमार मोहन र विशाल शेरमान कुमार दुवैले म प्रति अगाध विश्वास, माया र भरोसा व्यक्त गर्दै हात मिलाएर हिँड्नु भएको, यहाँ जिल्लामा आइ नपुग्दै उहाँहरूले साझा प्राप्त गर्नुभयो। त्यसले देशभरि हामीलाई स्तब्ध बनाएको कुरा पनि म स्मरण गर्न चाहन्छु। अहिले यहाँ उपमेयरको हैसियतले चाहिँ यहाँ जो स्वागत मन्तव्य राख्नुभयो, म उहाँ सहित परिवार पनि हो, मोहनजीको परिवार हुनुको नाताले पनि म उहाँ लगायत सबै शहीद परिवारलाई सम्मान पनि भन्न चाहन्छु। र तराई मधेसमा निकै ठुलो विद्रोह जनयुद्धले लिएर आयो। जनयुद्धको प्रक्रियाले 10 वर्षको जनयुद्धमा ती 1300 परिवारलाई पनि म विशेष रूपले उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हामी अहिले हाम्रै सङ्घर्ष र बलिदान मुख्य रूपमा त्यसैको कारणले आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा आएकै छ। अहिले जे संरचना यहाँ बन्दैछ भौतिक पूर्वाधारको दृष्टिकोणले या शिक्षा, स्वास्थ्य, रोजगारीमा विकासको दृष्टिकोणले या बजेटहरू चाहिँ स्थानीय तहमा पुग्ने र त्यो बजेट जनताको सेवामा प्रयोग गर्ने प्रक्रियाको दृष्टिकोणले पनि एउटा ठुलो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ल्याएकै छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, तर एक थरी मान्छेहरू हिजो जो नेपालमा गणतन्त्र सम्भवै छैन भन्ने ठान्थे, नेपालमा संविधान सभा सम्भवै छैन भन्ने ठान्थे, माओवादी जनयुद्ध 6 महिनामा सिद्धिन्छ, वर्ष दिनमा सिद्धिन्छ, यो धुलो पिठो हुन्छ भन्ने गर्थे।
10 वर्ष चल्दै गर्दा देशकै एउटा अझै शक्ति बन्यो माओवादी जनयुद्ध। अनि ज्ञानेन्द्र शाहको प्रतिक्रान्तिपछि 7 राजनीतिक दल र माओवादीको हातेमालो भयो र एउटा नयाँ परिस्थिति बन्यो। जनयुद्ध र जनआन्दोलन सँगसँगै अगाडि बढ्ने नेपालमा एउटा विशिष्ट राजनीतिक परिघटनाका रूपमा। र अन्तत देशमा संविधान सभा पनि भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, धर्मनिरपेक्षता भयो, समावेशी समानुपातिकता भयो। अहिले मधेसी, दलित, महिला, मुस्लिम, थारू, आदिवासी, जनजाति सबै नै राज्य प्रणालीमा प्रतिनिधित्व समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली स्थापित भएको छ। यसमा तपाईँ हामीले गर्व गर्नुपर्दछ। हाम्रा छोराछोरीहरूले रगत बगाएर नै आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको हो। तर विडम्बना के भएको छ भने गत सालदेखि फेरि यो प्रक्रियालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने, फेरि संविधानलाई उल्ट्याउने, फेरि देशलाई निरङ्कुशतातिर लैजाने, फेरि देशलाई अराजकताको भुमरीमा हाल्ने षड्यन्त्र गत सालबाट संविधानका विरुद्ध गएर, कानुनका विरुद्ध गएर, राजनीतिक मान्यताका विरुद्ध गएर जसरी प्रतिनिधि सभा विघटन गरियो र देशलाई अँध्यारो सुरुङमा हाल्ने षड्यन्त्र भयो, तपाईहरूलाई थाहा छ पक्कै। तपाईँहरू पनि त्यो प्रतिगमन विरोधी, प्रतिक्रान्ति विरोधी आन्दोलनमा पक्कै सहभागी हुनुभएको छ र हामीले देशव्यापी अभियान फेरि चलायौँ। तपाईहरूले मलाई पक्कै सुन्नुभयो होला, मैले यो अर्को नयाँ प्रकारको जनयुद्ध हो, छोडिँदैन, खबरदार प्रतिगामीहरू, प्रतिक्रान्तिकारीहरू, तिमीहरूलाई कुनै हालतमा छोडिँदैन, तिमीहरूलाई बालुवाटारबाट निकालेर पठाइन्छ बालकोट भनेर भनेको थिएँ। नभन्दै 1.5 महिनाको आन्दोलनपछि साँच्चै नै प्रतिगमनकारीहरूले सिंहदरबार छोड्नुपर्ने स्थिति आयो र अहिले गठबन्धनको सरकार छ। हामी गठबन्धनको सरकारले, गठबन्धनले त्यति बेला तीनटा कुरा मुख्य रूपमा भनिएको हो। एउटा, संविधानमा भएका सकारात्मक जे उपलब्धि छन् ती संविधानको रक्षा गर्ने, अर्को गणतन्त्र र लोकतन्त्रको रक्षा गर्ने, अर्को राष्ट्रिय स्वाधीनता र राष्ट्रको रक्षा गर्ने। यो तीनटा उद्देश्य राखेर हामीले गठबन्धन बनाएको हो र त्यो उद्देश्य अहिले पनि ती कायमै छन् र गठबन्धन पनि कायमै छ। यद्यपि गठबन्धन भत्काउने अनेक षड्यन्त्र भए, कहिले एमसीसीका नाममा, कहिले के नाममा देशभित्र बाहिरका प्रतिक्रियावादीहरूले अनेक षड्यन्त्र गरे पनि हामीले ती षड्यन्त्रलाई परास्त गर्दै संविधानको रक्षा, गणतन्त्रको रक्षा र राष्ट्रको रक्षा गर्दै हामी फेरि शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने र संविधान कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिराखेका छौँ। आदरणीय जनसमुदाय, म अब अन्तिममा तपाईँहरूसँग के भन्न चाहन्छु भने अब निर्वाचन आउँदैछ, पहिला स्थानीय निर्वाचन, त्यसपछि प्रादेशिक र सङ्घीय निर्वाचन हुँदैछ। स्थानीय निर्वाचन त हाम्रो सङ्घारमा अगाडि आइ नै सकेको छ। म तपाईँ खयरमारावासी, महोत्तरी जिल्लावासी र मधेसका पनि जनतालाई यो बिचमा केही चिज त गडबड भयो, केही चिज गडबड भयो। गडबड के भयो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सबै उत्पीडित वर्ग जाति सबैलाई अधिकार दिलाउने चाहिँ माओवादी, देश सङ्कटमा परेको बेलामा सङ्कटबाट देशलाई बचाउने पनि माओवादी, तर सरकार चलाउने चाहिँ नमाओवादी अर्कै। यो विडम्बना हो। जसको नीतिले देशमा परिवर्तन ल्याएको छ त्यसैको नेतृत्व नहुँदासम्म संविधानले परिकल्पना गरे अनुसार विकास सम्भव छैन। मलाई आज खुसी छ, तराई मधेस, यो खालि मधेस प्रदेशमा मात्रै होइन, पुरै तराईमा अहिले जनतामा म अस्ति भर्खरै धनगढीमा पनि थिएँ, नेपालगञ्जमा पनि थिएँ, यहाँ मधेसमा पनि धेरै ठाउँमा मैले सम्बोधन गरेको छु र मैले के पाएँ भने अहिले एउटा नयाँ जागरण माओवादीप्रति, अन्तत देशलाई सङ्कटबाट जोगाउन सक्ने, जनताको आशा अपेक्षा अनुसार विकास समृद्धिको अभियान चलाउन सक्ने र देशलाई राष्ट्रलाई एकताबद्ध गर्न सक्ने पार्टी माओवादी नै हो भन्ने चेतना फेरि एकचोटि देशभरि पैदा भएको मैले देखेको छु।
र मलाई लाग्छ तपाईँ खयरमारावासी दिदीबहिनी दाजुभाइहरूले पनि यो कुरालाई घर घरमा पुर्याउने, टोल टोलमा पुर्याउने र हामीले गरेका राम्रा कामहरू, चाहे हिजो म पहिलोचोटि प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग र अनि लिङ्क रोडहरू, त्यो दुईटा जोड्ने रोडहरूको परिकल्पना गरेदेखिको कुरा होस् या दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले सिँगै राष्ट्रलाई एकताबद्ध गरेर आर्थिक विकास 7.5% सम्म आर्थिक विकास कैयौँ दशकपछि त्यति धेरै आर्थिक विकास चाहिँ दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले त्यो कुरा योगदान गर्ने मौका प्राप्त गरेको थिएँ। र अनि पटक पटक देश सङ्कटमा पर्दा देशबाट बचाउने भूमिका हामीले खेलेका छौँ। अहिले पनि देशैभरि भएका स्थानीय सरकारहरूमध्ये सरकारको संवैधानिक समितिले नै गरेको मूल्याङ्कनमा माओवादी केन्द्रले नेतृत्व गरेका पालिकाहरू नै सर्वश्रेष्ठ पालिकामा परेका छन्। त्यो हामी माओवादीले भनेको होइन, माओवादी भन्दा बाहिरका मान्छेहरूले गरेको मूल्याङ्कनमा माओवादीले जहाँ नेतृत्व गर्यो त्यहाँ सबभन्दा राम्रो भयो, अरूको भएन भनेर उनीहरूले गरे। महानगरपालिका पनि जहाँ माओवादी केन्द्रको नेतृत्व छ त्यहाँ विकासले तीव्र गति लियो, एउटा नमुना विकास भयो, अन्यत्र भएन भन्ने मूल्याङ्कन पनि त्यसरी नै मानिसहरूले गरि नै राखेका छन्। त्यसकारण अब आउने स्थानीय निर्वाचन हाम्रो लागि सामान्य निर्वाचन एउटा पार्टीले जित्ने अर्को पार्टीले हार्ने खालको निर्वाचन मात्रै होइन। यो निर्वाचन हाम्रो लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने या नगर्ने, महान शहीद र बेपत्ता योद्धाहरूका सपनाहरूलाई बचाइराख्ने र अगाडि बढाउने या छोडिदिने, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई बचाइराख्ने या पहिलेकै जस्तो निरङ्कुश सामन्तहरूकै हातमा सत्ता जान दिने। त्यसकारण यो हाम्रो लागि निकै नै चुनौतीपूर्ण र निकै ठुलो अवसर पनि हो। यसलाई चुनौतीलाई सामना गर्न हामीले जनतालाई राम्रोसँग बुझाउनु छ। माओवादीले देशको बागडोर सम्हाल्दा मात्रै जनताको आकांक्षा अनुसार विकास, समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगारी सबै सृष्टि गर्न सकिन्छ। हामी आज कमरेड निर्मल लामाको नाममा स्थापना गरेको प्राविधिक शिक्षालयको भवन उद्घाटन गर्दै गर्दा र प्राविधिक र व्यावसायिक शिक्षाको आवश्यकताको बारेमा चर्चा गर्दै गर्दा भर्खरै हाम्रो आठौँ राष्ट्रिय महाधिवेशन पार्टीकोले पनि अब उत्पादन, श्रम र सांस्कृतिक रूपान्तरणको नयाँ अभियानद्वारा स्थानीय सरकारबाट नै समाजवादका भ्रूणहरू, समाजवादका आधारहरू निर्माण गर्ने भनिएको छ। त्यसकारण प्रत्येक पालिका स्तरमा व्यावसायिक र प्राविधिक शिक्षालयको व्यवस्था गर्नेतिर हामी अग्रसर हुन जरुरी छ। तपाईँ खयरमारावासी अहिले भाग्यमानी पनि हुनुहुन्छ। यो प्राविधिक शिक्षालय एउटा विद्यालय स्थापना गरे जस्तो मात्रै होइन। यसले एकातिर त हजारौँ विद्यार्थी यहाँ आउँदैछन्, अहिले नै 900 आसपास विद्यार्थीहरू छन्। यो सबै भौतिक पूर्वाधार तयार भइसक्दा यहाँ 5-7 हजार विद्यार्थीहरू हुन्छन्। त्यसले खयरमाराको तपाईँहरूको रूप रङ्ग नै बदलिन्छ, तपाईँहरूको आर्थिक जीवनमा एउटा नयाँ समृद्धि आउँछ। अझ त्यहाँबाट निस्केका विद्यार्थीहरूले उत्पादन, श्रम, रोजगारी सृष्टि गर्ने काम गर्दा देशकै मुहार फेर्नमा पनि यो खयरमाराको यो ठाउँ नमुना बन्न सक्छ। त्यसको निम्ति तपाईँ हामी सबैले आफ्नो उद्देश्यप्रति निष्ठावान रहेर र यो विद्यालयबाट अधिकतम त्यसलाई सहयोग गर्ने, सफल पार्ने अनि विद्यालयमा काम गर्ने सबै अध्यापक र विद्यार्थी भाइ बहिनी कर्मचारीले पनि यही जिम्मेवारी बोध गरेर अगाडि बढ्न अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।